छक्याएको छ, कहिले यो गेट कहिले त्यो गेट गर्दा गर्दै कताबाट लिएर जाँदैछ केही थाहा छैन। समर्थक देशप्रेमी सम्पूर्ण साथीहरू षड्यन्त्र हुन सक्छ। हामीले चाहिँ एउटा सम्मान गर्न खोजेको थियौँ, तर यहाँ चाहिँ प्रहरीले चारवटा गेट, एउटा नम्बर गेट, अर्को गेट, अर्को गेट,
यतिखेर पल शाह त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विमानस्थलबाट बाहिर आउनुभएको छ भनेदेखि मिडियाकर्मी साथै पल शाह पूर्णविक्रम शाहका फ्यान फलोवर्सहरूको बाक्लो उपस्थिति छ, जसले स्वागत गर्न एकदमै ओतप्रोत रहेका छन्।
हरूलाई भेटिराख्दा र सम्पूर्ण जनताको उहाँको फ्यानदेखि लिएर सम्पूर्ण नेपालीहरूको चाहिँ आवाज बुलन्द गरिराख्दा यसरी चाहिँ हाम्रो आज आवाज सुनाइ भएको छ। यो कारणले गर्दा चाहिँ मैले योहरू हरेक कामहरू गरिराख्दा चाहिँ हाम्रो चाहिँ विजय भएको कारणले गर्दा चाहिँ आज म यसरी एयरपोर्टमा 5 किलोको माला सुद्धा लिएर उहाँलाई स्वागत गर्न आएको छु। मेरो भाइ पनि हो पल है।
यो भिडभाड देख्नुभएको छ। पूर्णविक्रम शाह पल शाह यतिखेर गाडीमा आन्तरिक विमानस्थलबाट बाहिरिँदै गर्नुभएको तपाईँ दर्शकले यो दृश्य देखिराख्नु भएको छ। Welcome back real hero Pal Shah banner लगाइएको यो गाडी रित्तो आएको थियो, तर पल शाहका समर्थक साथै मिडियाकर्मीको जुन भिड चाहिँ सुरक्षाकर्मीको नियन्त्रणभन्दा बाहिर थियो।
आज आफ्नो काम छोडेर पनि आफ्नो हरेक व्यापारहरू बिजनेसहरू सबै छोडेर पनि आज पल भाइलाई स्वागतको लागि यहाँ एयरपोर्टमा उपस्थित भएको छु।
उहाँ पहिला पनि इन्डस्ट्रीको राजै हुनुहुन्थ्यो र अहिले पनि राजै हुनुहुन्छ र भोलिको दिनमा पनि राजै रहनुहुन्छ। चाहे म विजय पनि एज अ मोडल बनेर चिन्ने पनि हाम्रो लागि राजा हुनुहुन्छ। म जति सुपरहिट भयो भने हाम्रो लागि राजा उहाँ नै हुनुहुन्छ।
कि मायाले भुवन के अरे अरू गीतै आउँदैन भने त्यहाँभन्दा अझै
लौडिक गीत गाएर स्वागत गर्नुहुन्छ।
यो गीत गाएर अनि खाताहरू सम्मान गर्नेको लागि खाता बोकेर बसेको छु। अनि पल शाहको लागि म पहिला पनि पल शाहको चाहिँ विरुद्ध उसले समीक्षाले चाहिँ यस्तो गर्यो भन्दाखेरि म बोलेको थिएँ हिजो बिहान नि। अहिले चाहिँ एकदम छ, एकदम हाम्रो ठुलो एकदम उस छ, हाम्रो चिनजान छ। चिनजान नभए किन हामी त्यत्तिकै यहाँ आउने कुरै हुन्न। अब चिनजान भए नि नभए नि एउटा नेपाली भइसके पछाडि हामी चाहिँ नेपालको रियल हिरोलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
बाक्लो भिड अथवा त्यो भिडलाई पनि नियन्त्रणमा लिन नसकेको कारणले गर्दाखेरि यतिखेर पुलिसको भ्यानमा राखेर पल शाह पूर्णविक्रम शाहलाई चाहिँ लिएर गएको छ। हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै पल शाहलाई जब भ्यानमा लिएर गइयो तब समर्थकहरू यहाँ आन्दोलित छन्। हेर्नुहोस् यो दृश्य।
प्रहरीको मान्छे हो त्यो, जनताको मान्छे होइन। हामी यत्तिकै आएको यहाँ हामी उहाँलाई दर्शक भने हामी अन्यायको विरुद्धमा उहाँको न्यायको लागि बोलिरहेका छौँ। हामीलाई देख्न नदिकन प्रहरीले फुत्तो लगाएर मिल्छ? अपराधी हो त्यो। अरूको नेताको लागि हजारजना सेक्युरिटी लाएर पुरा लाइन बसालेको हुन्छ, सबै जनतालाई सम्मानको लागि समय दिएको हुन्छ। आज एउटा पल शाहलाई निकाल्नको लागि प्रहरीको त्यहाँ तमासा देख्नु भएको थियो, घरि उता भन्छ घरि यता घरि यता। हामी बक्लु ल बाँदर हो, यता घुमाछ उता घुमाछ उता घुमाछ। काम बनायो, तपाईँ सबैलाई बनायो, हामीलाई मात्र होइन।
पक्लुल जस्तै बनायो नि त प्रहरीले। पीडासँगै हाँसिरहनु भएको छ है तपाईँ।
होइन, हामीलाई छक्याएको छ, कहिले यो गेट कहिले त्यो गेट गर्दा गर्दै कताबाट लिएर जाँदैछ केही थाहा छैन। समर्थक देशप्रेमी सम्पूर्ण साथीहरू षड्यन्त्र हुन सक्छ। हामीले चाहिँ एउटा सम्मान गर्न खोजेको थियौँ, तर यहाँ चाहिँ प्रहरीले चारवटा गेट, एउटा नम्बर गेट, अर्को गेट, अर्को गेट,
जेरीजीले म्यानेज गर्न सक्नु भएन रे।
काम हो र, उहाँको काम हो। राष्ट्रिय विमानस्थलको सुरक्षाको लागि भने प्रहरी खटिएको छ।
मलाई त कालो लुगा लगाएर भनेर पनि लिएर घन्टासम्म एयरपोर्टबाट पक्रेर।
प्रहरी किन खट्याउ? प्रहरी किन खट्याउ?
सँग चाहिँ अब जस्तो सुकै हुन्छ राम्रो काम गरेर देखाउनु होइन, नराम्रो मान्छेहरूको सङ्गतमा नगइदिनु होला। कसैको चाल समीक्षाहरूको यिनीहरूको बिचमा नगइदिनु होला। दुर्गेशहरूको उनीहरूको फेरि उनीहरू माफ मागेर आउनुहुन्छ भने उनीहरूको बिचमा नगइदिनु, त्यही राम्रो। हामी त्यही भन्न चाहन्छु होइन। अझ पनि राम्रो गरेर राम्रो फिल्म स्टारमा आएर अझ पनि हिट हुनु होला, राम्रो होला सबैको यो जनताहरू सबैको होइन, उनीहरूको मनमा चाहिँ
तपाईँ के गर्न आउनुभएको थियो?
हामी चाहिँ पल भाइलाई भेट्न आएको हो।
भेट्नुभयो त?
भेट्न पाएन होइन।
एकछिन हामीले चाहिँ उहाँलाई चाहिँ भेट्न चाहिँ हामीले उता पोखरामै भेटेको छु होइन। हामी सबैजना यहाँ नानीहरू हामी सबै गएर भेटेको छु होइन।
हजुर।
उहाँ कारागारमा गएर दुई तिनचोटि भेटा।
कहाँदेखि आउनुभएको हजुरहरू उहाँलाई भेट्न?
हामी त यही एयरपोर्ट मुनि हो होइन, हामी नजिकैको हो।
हजुर।
उहाँ चाहिँ अब उता हुनुहुन्छ, उता चाहिँ हामी दुई तिनचोटि गयो भेट्नलाई होइन। उहाँसँग कुराकानी पनि भएको छ हाम्रो होइन। पटक पटक हामी गइरहेको छौँ उहाँसँग होइन।
तर आज तपाईँहरूलाई तपाईँ शुभचिन्तक होइन, पल शाहको शुभचिन्तकलाई जसरी भेट गर्न दिएन, तपाईँहरू घन्टौँदेखि बच्चा लिएर लाइनमा बस्नुभएको थियो र पनि भेट्न दिएन, तपाईँको यसमा केही छ भन्नु?
दिएन। हजुर, 11 बजीदेखि बच्चा लिएर बसेको हो हामी है। हामी आएर बसेको हो। केही भन्नु भने यस्तो चाहिँ भिड चाहिँ नगरिदिएको भए हुन्थ्यो होइन। एकचोटि यस्तो बच्चा बोकिरहेको छ, हामीले यत्रो जनताले देखिरहनु भएको छ, उहाँको समेत उनीहरूको साथीहरूले पनि देख्नु भएको थियो होइन। बच्चा लिएर आज एकचोटि भेट्न दिएको भए हामीलाई धेरै खुसी लाग्थ्यो होइन। हामीलाई भेट्न दिएन होइन। हुन त अब भिड भएको कारणले हो होइन। सबै ठिकै छ, उहाँको घरमा हामी गएर भेट्न पनि सक्छौँ होइन। उहाँले हामीलाई बोलाउनु पनि भएको छ, हामीलाई कल गर्नु पनि हामी कल गरेर बोल्न सक्छौँ उहाँसँग होइन। केही छ टेन्सन त हामीलाई छैन होइन। जे होस् राम्रो होस्। अब उहाँलाई अब उहाँसँग कलमा चाहिँ हाम्रो डाइरेक्ट कुरा भएको छैन होइन। उहाँसँग चाहिँ अब कल चाहिँ उसको स्विच अफ छ अहिलेलाई होइन। उहाँको अब स्विच अफ खोलेपछि कल गर्नुहुन्छ होला हामीलाई होइन। उहाँको बहिनी हुनुहुन्छ, इनुसा हुनुहुन्छ होइन। इनुसा उहाँ भाइ उसको बहिनी हो होइन, बहिनी हो, उहाँले बहिनी बनाएको हो है। उहाँ हुनुहुन्छ यता आऊ, यहाँ बहिनी हुनुहुन्छ होइन।
ल आइदिनुहोस्।
अस्ति भाइटिका पनि उहाँ गएर गरेको हो उहाँले होइन। बहिनी हुनुहुन्छ उहाँ चाहिँ है, बहिनी बनाएको है।
तपाईँको नाम के हो? निशा राणा। पल शाहले तपाईँले धर्म बहिनी बनाउनु भएको।
अस्ति उतै हजुर हजुर बहिनी बनाउनु भएको छ। हामी चाहिँ उहाँ
आज दाइलाई तपाईँ पर्खेर बस्नु भएको थियो अथवा केही तपाईँका भावनाहरू पोख्न मन लागेको थियो होला होइन, तर भेट्न दिइएन तपाईँलाई।
भेट्नै दिनु भएन।
हामीलाई भेट्न दिएन। हामीलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति चाहिँ मनमा खलबल भयो।
के भन्नुहुन्छ तपाईँको दाइलाई चाहिँ यो भिडियोको?
आउनुभयो, धेरै धेरै खुसी छु। अगाडि आएर भेट्न सकिनँ, तर अब मिडियामै भन्छु धेरै खुसी छु हजुर आएर।
पल शाहलाई चाहिँ पल बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन। उहाँलाई अब राम्रो काममा हिँड्नुहोस् उहाँ होइन, राम्रो होस् उहाँको अब जिन्दगीमा होइन। अब पनि समीक्षाहरू जस्तो चाहिँ कलाकारसँग चाहिँ नहिँडिदिनु होला भन्छु, उहाँसँग फेरि फर्केर चाहिँ नगइदिनु होला भन्छु है। उहाँसँग चाहिँ फेरि मिडियाहरूमा गएर यो भिडियोहरूमा कुनैमा पनि नगइदिनु होला, मलाई चाहिँ त्यही चाहना छ है। उहाँ चाहिँ अब चाहिँ फर्केर नजानु होला, फेरि पनि फसाउनु होला उहाँलाई होइन। चाल हुनसक्छ सबैको होइन। अब एकचोटि त गऱ्यो गऱ्यो, फेरि बार बार नहोस् त्यही भन्छु।
हस्, धन्यवाद।
हरूलाई भेटिराख्दा र सम्पूर्ण जनताको उहाँको फ्यानदेखि लिएर सम्पूर्ण नेपालीहरूको चाहिँ आवाज बुलन्द गरिराख्दा यसरी चाहिँ हाम्रो आज आवाज सुनाइ भएको छ। यो कारणले गर्दा चाहिँ मैले योहरू हरेक कामहरू गरिराख्दा चाहिँ हाम्रो चाहिँ विजय भएको कारणले गर्दा चाहिँ आज म यसरी एयरपोर्टमा 5 किलोको माला सुद्धा लिएर उहाँलाई स्वागत गर्न आएको छु। मेरो भाइ पनि हो पल है, आजभन्दा लगभग 6-7 वर्ष अगाडिदेखि चिनेको र अब हाम्रो सहकार्य पनि उहाँसँग धेरै म्युजिक भिडियोदेखि लिएर सहकार्य पनि हुँदैछ मेरो पर्सनली। सो सबै अडियन्स सम्पूर्ण उहाँको फ्यानहरूदेखि लिएर सम्पूर्णको लागि चाहिँ यो खुसीको आज माहौल, यो खुसीको माहौल साट्नको लागि चाहिँ म आज आफ्नो काम छोडेर पनि आफ्नो हरेक व्यापारहरू बिजनेसहरू सबै छोडेर पनि आज पल भाइलाई स्वागतको लागि यहाँ एयरपोर्टमा उपस्थित भएको छु र सम्पूर्ण मिडियाहरूलाई thank you so much भन्न चाहन्छु, किनभने विगत समयदेखि हजुरहरू सबैले आज हाम्रो आवाजहरू उठाइदिइराख्दा सम्पूर्ण अभियन्तादेखि लिएर अनि कलाकारहरूदेखि लिएर तपाईँको खेलाडीहरूदेखि लिएर सम्पूर्णको आवाजहरू बुलन्द गरिराख्दा केही न केही एउटा पोजिटिभ रिजल्ट आएको छ। यो सँगसँगै एउटा नजिर पनि बसेको छ र आम युवाहरूले चाहिँ केही कुरा र भोलि केही आफ्नो केही कामहरू गर्दैछु भने 10 चोटि सोच्नुपर्छ भन्ने कुरा पनि यसले चाहिँ एउटा नजिर बसेको छ। यो सँगसँगै चाहिँ सबैजनाले चाहिँ बुझ्नु पनि भएको छ र अब आउने दिनहरूमा त्यस्तो घटनाहरू चाहिँ नघटोस् र कसैले पनि हनी ट्र्यापमा पार्ने अथवा भिक्टिमहरूले कुनै पनि राजनीति नगरोस् भन्ने यो आवाजहरू मैले उठाइरहेको छु। एउटा कलाकार भएको हैसियतले चाहिँ हामीले नेपाल र नेपालीहरू जनताहरूलाई चाहिँ परिवर्तन खोज्ने भनिराख्दा यो विषयमा एउटा यो केस आइराख्दा पनि यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने मैले आवाज सधैँभरि उठाइरहेको छु। यसको पोजिटिभ रिजल्ट पनि आइरहेछ।
हस्, हुन्छ, धन्यवाद है।
हस्, thank you so much.
हो कि मायाले भवन के अरे अरू गीतै आउँदैन भने त्यहाँभन्दा अझै
लौ ठिक छ, यो गीत गाएर स्वागत गर्नुहुन्छ।
यो गीत गाएर अनि खाताहरू सम्मान गर्नेको लागि खाता बोकेर बसेको छु। अनि पल शाहको लागि म पहिला पनि पल शाहको चाहिँ विरुद्ध उसले समीक्षाले चाहिँ यस्तो गर्यो भन्दाखेरि म बोलेको थिएँ हिजो बिहान नि।
तपाईँहरूको औपचारिक रूपमा उहाँसँग चिनजान चाहिँ छ कि छैन?
अहिले चाहिँ एकदम छ, एकदम हाम्रो ठुलो एकदम उस छ, हाम्रो चिनजान छ। चिनजान नभइकन हामी त्यत्तिकै यहाँ आउने कुरै हुन्न। अब चिनजान भए नि नभए नि एउटा नेपाली भइसके पछाडि हामी चाहिँ नेपालको रियल हिरोलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
अब उहाँको अवतरण हुनै लागेछ होइन, के भन्नुहुन्छ उहाँले सुरुमा चाहिँ तपाईँले देख्नु भएपछि चाहिँ उहाँलाई?
हजुर हजुर हजुर। मैले त अब के भन्ने, अब अँगालो बेर्नु मन छ होइन, एकदम सम्मान छ। अब उहाँलाई चाहिँ यहाँ यसरी चाहिँ यत्रो 1-1.5 वर्षको पछाडि काठमाडौँ भित्रिँदाखेरि एकदम मलाई खुसी लागेको छ। पल शाहजीलाई चाहिँ भेट्न पाउँदाखेरि झन् खुसी लागेको छ। पल शाहजी पछि गएर पनि अझै धेरै दुखी, उहाँ चाहिँ फिल्मको हिरो मात्रै नभएर दुखी पीडितहरू, पूर्व पश्चिम मेची महाकालीसम्मको दुखी पीडितहरूलाई जसरी चाहिँ उहाँले कोभिडको समयमा पनि सहयोग सपोर्टहरू गर्नुभएको थियो, उहाँ चाहिँ दुखी पीडितको लागि पनि हिरो र हाम्रो चाहिँ फिल्म लाइनको पनि उहाँ चाहिँ रियल हिरो भएको कारणले गर्दा मैले त्यसरी उहाँलाई चाहिँ एकदम सम्मान गर्न चाहन्छु।